नमस्कार, संसारभर छरेर रहनुहुने सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट यस पुस्ता चामलिङ राई युट्युब च्यानलमा पुनः एकपटक स्वागत, साथसाथमा नमनका साथ नमस्कार। सदाझैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएको छु र आशा छ पक्कै पनि यो भिडियो सामग्रीको अन्तिम समयसम्म सुनेर हेरेर केही चिजहरू बुझेर डाइरेक्ट सेलिङ कम्पनी अर्थात् मल्टिलेभल सिस्टम र पद्धतिलाई पक्कै पनि अवलम्बन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र मेरो आफ्नो विषयवस्तुमा प्रवेश हुनुभन्दा अगाडि यदि यस च्यानलमा जो कोही पनि नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र आजको विषयवस्तु छ, यदि तपाईकोमा कोही व्यक्तिले कुनै पनि डाइरेक्ट सेलिङ कम्पनीको बारेमा जानकारी लिएर आउँछ भनेदेखि, यदि यस्तो कम्पनी छ भनेदेखि चाहिँ तपाईले तुरुन्तै जोइन गर्नुहोस् र सिस्टमलाई फैलाएर अघि बढ्ने खालको सोच बनाउनुहोस् भन्ने एउटा सुझाव दिने तयारीमा जुटेको छु। डाइरेक्ट सेलिङ कम्पनी अहिलेको 21औं शताब्दीको युगमा परिमार्जित गरेर सञ्चालनमा ल्याएको व्यवसाय हो। यो सबैजना व्यक्तिलाई प्राय गरी थाहा छँदैछ, जो कि अहिले समय सँगसँगै मान्छेहरू विभिन्न किसिमको टेक्नोलोजीले फड्को मारेको छ। हिजोको दिनमा मोबाइल फोन थिएन, आज मोबाइल फोन प्रत्येकको हात हातमा साथ साथमा छ। हिजोको दिनमा इन्टरनेटहरू थिएन, आज इन्टरनेट छैन भनेदेखि मान्छे अधुरो र अपुरो हुने गर्दछ। हिजोको दिनमा प्रशस्तै मात्रामा सवारी साधन, विद्युतीय चिजहरू थिएन, आज ती चिजहरू बिना अहिले संसारै अन्धकार अर्थात् चाहिँ अन्यलमा परेको हुन्छ। त्यसैको अलावामा व्यापार व्यवसायहरू पनि विभिन्न तवरले परिमार्जित हुँदै आएको छ, जसमा चाहिँ परम्परागत हिसाबमा चाहिँ चलेका ती सिस्टम र पद्धतिहरू अहिले बिस्तारै पछि पर्दै गएका छन्। एउटा सानो उदाहरण दिन्छु म। हिजोको दिनमा मान्छेहरूले जग्गा जमिनमा चाहिँ आफूले खेती किसान गर्दै गर्दाखेरि गोरुले जोतेर अर्थात् राँगोले जोतेर चाहिँ आफ्नो खेतहरू चाहिँ जोत्नुपर्छ है, सक्नुपर्छ, मेलो तुर्नुपर्छ है भन्ने कुरा चाहिँ थाहा नहुँदाखेरि मान्छेले कुटो कोदालोले ती आफ्नो जमिनलाई चाहिँ धेर थोर जे जति सकिन्छ त्यतिलाई कुटो कोदालोले खनेर भए पनि खेती गर्ने गर्दथे। त्यसपछि हल्का परिमार्जित भए र कृषिमा झुकाव रहेका व्यक्तिहरूले कतिले गोरुले आफ्नो जग्गा जमिन जोत्न थाले भने कतिले राँगोले जोत्न थाले। त्यसको अलावामा फेरि पनि परिमार्जित भएर अहिले ती गोरु ती राँगोहरूलाई चाहिँ साइड लाएर अहिलेको समयका मान्छेहरूले चाहिँ ट्र्याक्टरले जोत्न थाले, आफ्नो खेती जमिनहरू चाहिँ ट्र्याक्टरबाट चाहिँ खेती किसान गर्न थाले। किनकि समयको बचत सँगसँगै समय सँगसँगै मान्छेहरू परिमार्जित भए र ती समय अनुसार जो मान्छे परिवर्तन हुन सकेन ती मान्छेले अझै पनि दुःख पाइरहेको हुन सक्छ खेती किसान गर्दाखेरि पनि। त्यसैको अलावामा व्यापार व्यवसाय पनि एउटा यस्तो चिज हो जुन चिजले चाहिँ मान्छेलाई अहिलेको समयमा विभिन्न किसिमले मान्छेहरू विभिन्न किसिमका आफ्नो सिस्टम पद्धतिहरू परिमार्जित भएर गइरहेको समयमा डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डाइरेक्ट सेलिङ कम्पनीको मातहतबाट रहेर मल्टिलेभल सिस्टमलाई फलो गरेर चलेका कम्पनीहरू प्रशस्तै मात्रामा निस्केका छन्, जुन कम्पनीहरू चाहिँ ती पुराना परम्परागत हिसाबमा चलेका व्यापार व्यवसायहरूभन्दा यो अहिलेको समयको चाहिँ समयकाल परिस्थिति अनुसार मान्छे परिवर्तन भइसकेका छन्। मान्छे परिवर्तन हुँदा हुँदै पनि हामी आफू चाहिँ स्वत आफ्नो बजार, आफ्नो व्यापार व्यवसाय सिस्टम पद्धतिहरूलाई चाहिँ परिमार्जित गर्न सकिएन भनेदेखि चाहिँ हामी फेल हुन्छौँ भनेर चाहिँ अहिलेका मान्छेहरूले चाहिँ जाने बुझेका मान्छेहरूले डाइरेक्ट सेलिङ कम्पनी मार्फत मल्टिलेभल सिस्टमलाई चाहिँ लन्च गरेको छ। तसर्थ मल्टिलेभल सिस्टम अर्थात् डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र पनि जुन कम्पनी ग्लोबल रूपमा चाहिँ संसारभरिकै मान्छेलाई चाहिँ समेट्ने हिसाबले चलेको छ, अर्थात् संसारको जुनसुकै कुनामा खोजे तापनि भेटिन्छ भनेदेखि त्यो कम्पनीमा तपाईँ तुरुन्तै इन्भल्भ हुनुहोस्। त्यसको साथसाथमा आम जनमानसको जो कि एउटा नर्मल सामान्य गरिब वर्गका व्यक्तिदेखि धनी धनाढ्य वर्गका व्यक्तिहरूसम्मका मान्छेहरूको लागि स्वास्थ्यमा प्रभावकारी किसिमले चाहिँ काम दिन्छ, अर्थात् स्वास्थ्यमा चाहिँ प्रभावकारी किसिमले चाहिँ मान्छेलाई चाहिँ राहत पुर्याउने कम्पनीका उत्पादनहरू छ भनेदेखि त्यस्तो कम्पनीमा तपाईँ तुरुन्तै जोइन भएर यसको सिस्टमको बारेमा बुझ्ने कोसिस गर्नुहोस्, जसमा जुन कम्पनीले तपाईलाई चाहिँ रिक्वेस्ट गरिराखेको छ, तपाईलाई यो कम्पनीमा आउनुहोस्, यो कम्पनी राम्रो छ भनिराखेको छ भनेदेखि त्यो कम्पनीका सिस्टम चाहिँ मल्टिलेभल सिस्टममा चाहिँ आधारित रहोस्। साथसाथमा मल्टिलेभल सिस्टमलाई फलो गरेर चाहिँ अघि बढ्नका साथै तपाईले जुन सामान दैनिक रूपमा चाहिँ उपभोग गर्ने सामान, एउटा टुथपेस्टदेखि लिएर नुहाउने साबुनदेखि लिएर तपाईको होल बडीमा चाहिँ लाग्ने जति पनि समस्याहरू छन् त्यसको ती समस्याहरूको चाहिँ हल गर्न सक्ने खालको पावर भएको यदि उत्पादनहरू ती कम्पनीको छ भनेदेखि तपाईँ तुरुन्तै त्यो कम्पनीमा जोइन हुनुहोस् र आफ्नो सिस्टमलाई अघि बढाउनुहोस्। फलस्वरूप हामी सबैजना व्यक्ति, कोही पनि व्यक्ति फस्न चाहँदैनौँ, कोही पनि व्यक्ति चाहिँ आफूले गरेका लगाएको लगानीहरू डुबाउन चाहँदैनौँ। यदि निशुल्क रूपमा कुनै पनि किसिमले सानो लगानीमा, अर्थात् कोही कसैलाई प्रोत्साहनको हिसाबमा चाहिँ तपाईले खाने, तपाईले लाउने, तपाईले प्रयोग गर्ने उत्पादनहरूलाई नियमित रूपमा एउटा कस्टमर बनेर तपाईले प्रयोगमा ल्याउनुहुन्छ, खरिद गर्नुहुन्छ भने त्यहाँबाट पाउने मुनाफा, प्रोडक्टबाट पाउने फाइदा त छँदैछ, साथसाथमा चाहिँ आर्थिक हिसाबमा पनि मुनाफा पर्याप्त मात्रामा दिने कम्पनी छ भनेदेखि त्यो कम्पनीमा तपाईँ जोइन हुनका लागि पछि नपर्नुहोस्। मैले भन्न खोजेको कुरा, डिएक्सन कम्पनी मात्रै एउटा संसारमा एउटा यस्तो कम्पनी छ नि जुन कम्पनीले 21औं शताब्दीको युग सँगसँगै मान्छे परिवर्तन हुन थालिसकेका समयमा, परिवर्तनशील समयमा मल्टिलेभल सिस्टमलाई लन्च गरेर संसारभरिका मान्छेहरूलाई चाहिँ मानव जाति एक हो है भन्ने किसिमका नाराले एक संसार एक बजारका नीति अवधारण गरेर सञ्चालनमा आउन सफल कम्पनी हो डिएक्सन कम्पनी। त्यसमा पनि सबैभन्दा पुरानो कम्पनीका हिसाबमा अर्थात् 29औं वसन्त पार गरेर अहिले 29औं वसन्तका हिसाबमा चाहिँ चलिरहेको कम्पनी। त्यति मात्रै नभएर संसारको 187 प्लस राष्ट्रमा आफ्नो व्यापार व्यवसायहरू चाहिँ फैलाउन सफल कम्पनी। त्यतिवटै देशका मान्छेहरू जो जति 18 वर्ष उमेर पुग्नु भएको छ, 18 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई चाहिँ आफ्नो सिस्टममा एउटा चाहिँ प्रवेश गराएर ल है तपाईको कस्टमर आइडी नम्बर यो हो, ग्राहक नम्बर यो हो, यो ग्राहक नम्बरबाट तपाईले खरिद गर्नुभयो भनेदेखि 10% डिस्काउन्ट पाउनुहुन्छ है भनेर आफ्नो आइडी नम्बरसम्म उपलब्ध गराइदिन सक्ने कम्पनी हो। त्यति मात्रै नभइकन हरेक देशको त्यहाँको राज्य संयन्त्रलाई अर्थात् त्यहाँको प्रशासनिक चिजहरूलाई समेटेर त्यहाँको जति पनि त्यहाँको कानुनहरूलाई चाहिँ मध्यनजर राखेर त्यहाँ उपलब्ध भएका उत्पादनहरूलाई चाहिँ हरेक उत्पादनहरूलाई पोइन्ट भ्यालु र सेल्स भ्यालुको आधारमा हामीलाई पोइन्टको हिसाबले मान्छेको आफ्नो स्टाटस पदहरू बढाउँछ, सेल्स भ्यालुले चाहिँ सेल्सको हिसाबमा चाहिँ हामीलाई चाहिँ त्यसको मुनाफाहरू चाहिँ स्वयं आइडी होल्डर व्यक्तिलाई चाहिँ प्रदान गर्न सक्ने कम्पनी भएकोले गर्दाखेरि डिएक्सन कम्पनी मात्र एउटा यस्तो कम्पनी हो जुन कम्पनीमा मान्छे सिस्टममा प्रवेश हुँदाखेरि कोही पनि मान्छे न फस्छ, न डुब्छ, न लगानी नै बिग्रिन्छ भन्ने किसिमको त्रास हुन्छ। तर जो व्यक्ति हावाको तालमा, हचुवाको तालमा, लैलैको तालमा यसको सिस्टमलाई बुझ्न सकेको छैन, यसको पद्धतिलाई बुझ्न सकेको छैन, कम्पनीको नीति नियमको भित्री गहिराई रूप पत्ता लगाउन सकेको छैन भनेदेखि ती व्यक्ति हावामा उड्ने व्यक्ति त कहाँ गएर ठोकिन्छ अनि फुट्छ, खस्छ, ध्वस्त हुन्छ भन्ने कुरा त सबैजनालाई थाहा छँदै नै छ। तर गहिरिएर डिएक्सन कम्पनीले दिएको आफ्नो नीति नियमलाई पालना गरेर चल्न सक्ने खालका व्यक्तिहरूले कहिले पनि पछुताउनु पर्दैन, कहिले पनि पछि फर्केर हेर्नु पर्दैन, किनकि आम सर्वसाधारण व्यक्तिको व्यापार व्यवसाय भएको कारणले गर्दाखेरि यसमा कोही न डुब्छ न फस्छ। त्यो भएकोले गर्दाखेरि यहाँहरूलाई यदि डिएक्सन कम्पनीका सिस्टममा आउनुहोस् न, बस्नुहोस्, सिस्टमबाट आफ्नो आइडी नम्बर बनाएर अघि बढ्नुहोस् भन्ने किसिमका व्यक्ति तपाईँ सामु आउनुभएको छ भनेदेखि प्लिज इन्कार गरेर नपठाउनु हुनका लागि आग्रह गर्न चाहन्छु। सकेको यसको बारेमा डिपली बुझ्ने कोसिस गर्नुहोस्, बुझिसकेपछि सिस्टममा प्रवेश हुने कोसिस गर्नुहोस्। सिस्टममा प्रवेश भइसकेपछि यसको भित्री जरा अर्थात् रहस्य के छ पत्ता लगाउने कोसिस गर्नुहोस् अनि पत्ता लगाइसकेपछि त्यसलाई मल जल त्यसपछि गोडमेल गर्दै आफ्नो सिस्टमलाई हुर्काउँदै बढाउँदै अघि बढाउने कोसिस गर्नुहुनको लागि आग्रह गर्न चाहन्छु। किनकि संसारभरि फैलिन सफल कम्पनी हो, संसारभरिका मानव जातिहरूको स्वास्थ्यका निमित्त यसका उत्पादन नम्बर 1 जडीबुटी जन्य उत्पादन हो भनेर चिनिएका उत्पादनहरू आगामी भविष्य अर्थात् भोलिका दिनहरूमा अझ यसले आम जनमानसलाई चाहिने चिजहरू जति पनि छन् ती सम्पूर्ण चिजहरू अर्ग्यानिक तवरले उत्पादन गर्दै मान्छेको स्वास्थ्यमा आमूल परिवर्तन गर्न सक्ने खालका चाहिँ उत्पादनहरू जनमानसमाथि ल्याउनेछ भन्ने आशा पूर्ण रूपले पलाउँदैछ र यो कतिपय देशहरूमा चाहिँ सञ्चालनमा आइ पनि सकेका छ यसका विभिन्न किसिमका खाद्यपूरक सामग्रीहरू र धेरैभन्दा धेरै देशहरूमा चाहिँ यसको रातो च्याउबाट निर्मित उत्पादन जसले चाहिँ मानव स्वास्थ्यका निम्ति अत्यन्तै हितकारी कल्याणकारी किसिमले काम गरिदिन सक्ने खालका उत्पादनहरू संसारभरि फैलिसकेका छन्। तसर्थ तपाईँ ढिलो गर्दै हुनुहुन्छ भनेदेखि, तपाईँले अझै पनि इन्कार गर्दै हुनुहुन्छ भनेदेखि समयसँग तपाईँ परिवर्तन हुन सक्नुभएको छैन। प्लिज मेरो बिन्ती तपाईँलाई परिवर्तन हुनुहोस्। समय सँगसँगै समयको मागलाई तपाईँको आफ्नो जीवनमा पनि अँगालेर ल्याउने कोसिस गर्नुहुनका लागि आग्रह गर्दै यो भिडियो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो, राम्रो लाग्यो भनेर कमेन्ट गरिदिनुहोस्, ठिकै लाग्यो, ठिकै लाग्यो भनेर कमेन्ट गरिदिनुहोस् र आगामी भिडियो सामग्री कस्ता किसिमको मनपर्छ त्यो विषयवस्तु पनि तपाईँले आफ्नो कमेन्टमा लेखिदिनु हुनका लागि आग्रह गर्दै अहिलेलाई भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा रहेर मल्टिलेभल सिस्टमलाई पहिल्याएर अघि बढ्न सफल कम्पनी डिएक्सन कम्पनीबाट तपाईँलाई कोही व्यक्तिले रिक्वेस्ट गर्दै हुनुहुन्छ भनेदेखि प्लिज यसलाई इन्कार नगरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु र स्वतः स्फूर्त रूपमा यसलाई बुझेर यसलाई आफ्नो व्यवहारमा लागू गर्ने कोसिस गर्नुहुनका लागि आग्रह गर्दै यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। आगामी भिडियो सामग्री मार्फत तपाईँमाझ पक्कै पनि प्रस्तुत हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सदैव स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अस्तव्यस्त कहिले पनि नरहनुहोस् भन्दै यहाँहरूमाझबाट ओझेल परेँ। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।